मेरा प्रिय बिद्यार्थीका लागि जानकारी। प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन। प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन। मलाई शङ्का छ, कतै तिमीलाई नोकर बन्ने बानी परिसकेको त छैन? यस कुरामा मलाई शङ्का छ। प्रिय विद्यार्थी, तिमी आफै पढ्दैनौ, तिमीलाई पढ भन्नुपर्छ। तिमी आफै लेख्दैनौ, तिमीलाई लेख भन्नुपर्छ। तिमी आफै सबेरै उठ्दैनौ, तिमीलाई सबेरै उठ भन्नुपर्छ। तिमी आफै गृह कार्य गर्दैनौ, तिमीलाई गृह कार्य गर भन्नुपर्छ। अनि तिमी आफै अनुशासनमा बस्दैनौ, तिमीलाई अनुशासनमा बस भन्नुपर्छ। यसरी आदेश दिइरहनु पर्ने त नोकरलाई हो, मालिकलाई होइन। त्यसैले मेरो प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन। जब कुनै विद्यार्थीलाई आफू मालिक हुँ भन्ने कुरा थाहा हुन्छ, त्यसपछि उसलाई कसैले पढ भन्नु पर्दैन, ऊ आफै पढ्छ। उसलाई कसैले लेख भन्नु पर्दैन, ऊ आफै लेख्छ। उसलाई कसैले सबेरै उठ भन्नु पर्दैन, ऊ सबेरै उठ्छ। उसलाई कसैले गृह कार्य गर भन्नु पर्दैन, ऊ आफै गृह कार्य गर्छ। अनि उसलाई कसैले अनुशासनमा बस भन्नु पर्दैन, ऊ आफै अनुशासनमा बस्छ। त्यसैले मेरा प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन। तिमी कसका लागि पढ्दैछौ सोच त। तिमी कसका लागि पढ्दैछौ एकपटक सोच त। तिमी जे गरिरहेका छौ तिमी आफ्नै लागि गरिरहेका छौ, अरूको लागि होइन। कसैलाई विद्यालय तहमै नोकर बन्ने बानी परिसकेको छ भने उसले वास्तविक जीवनमा कदापि मालिक बन्न सक्दैन। तर जसले विद्यालय लेभलमा नै मालिक बन्ने चाहना राख्छ, विद्यालय लेभलमा नै उसलाई मालिक बन्ने बानी परेको छ भने ऊ वास्तविक जीवनमा कदापि कसैको पनि दास हुन सक्दैन। त्यसैले मेरो अनुरोध, मेरो प्रिय विद्यार्थी, तिमी मालिक होइन नोकर बन। तिमी कसका लागि पढिरहेका छौ सोच त। तिमी आफ्नै लागि पढिरहेका छौ। तिमी आज जे गर्दैछौ त्यो सब अरूका लागि नभइकन आफ्नै लागि गरिरहेका छौ। त्यसैले तिमीले आफ्नो लागि मालिक बन्ने प्रयास गर, आफ्नो मालिक आफै बन्ने कोसिस गर। नोकरले मात्र आदेश कुरिरहन्छ, तर मालिकले आफ्नो विवेकले आफै काम गरिरहेको हुन्छ। त्यसकारण मेरा प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन्ने कोसिस गर। तिमी नोकर होइन मालिक बन। तिमी अब साना छैनौ, त्यसो त तिमी पशु पनि त होइनौ। तिमीसँग बुद्धि छ, विवेक छ। बुद्धि विवेक भएको हुँदा तिमीले आफ्नो लगाम अरूको हातमा नदेऊ। तिमी अरूको आदेशमा नचल। तिमी आफ्नो मालिक, आफ्नो जीवनको मालिक आफै बन। आफ्नो लगाम अरूको हातमा नदेऊ अनि असल मान्छे बनेर मान्छेको परिचय देऊ। जिम्मेवारी लिएर असल मान्छेको परिचय देऊ। अरू बाँकी कुरा तिम्रै हातमा छ, अरू बाँकी कुरा तिम्रै हातमा छ। त्यसैले म फेरि भन्छु, मेरा प्रिय विद्यार्थी, तिमी नोकर होइन मालिक बन। तिमी नोकर होइन मालिक बन। तिमी नोकर होइन मालिक बन। हस्त, धन्यवाद।